Is Kantipur Breaking News.
नमस्कार, कान्तिपुर ब्रेकिङ न्युजमा स्वागत छ। काठमाडौँ जिल्ला अदालतले जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश आनन्द श्रेष्ठको इजलासले ओली र लेखकलाई थप अनुसन्धानका लागि 5 दिन थुनामा राख्न आदेश दिएको हो। बहसका क्रममा सरकारी पक्षले 10 दिनको समय माग गरेकोमा अदालतले 5 दिनको म्याद थप गरेको हो। बहसका क्रममा लेखकलाई अदालतमै उपस्थित गराइएको थियो भने ओलीलाई भर्चुअल रूपमा जोडिएको थियो। दुवैजनालाई हिजो बिहान प्रहरीले पक्राउ गरेको थियो। दुवैजनाका तर्फबाट वरिष्ठ अधिकारीहरू खम्बबहादुर खाती, हरिहर दाहाल, टीकाराम भट्टराई, गोपाल कृष्ण घिमिरे र शेरबहादुर केसी लगायतले बहस गर्नुभएको थियो। यसै विषयमा थप जानकारी दिन हाम्रा संवाददाता किरण पौडेल प्रत्यक्ष जोडिनु भएको छ। किरणजी, 5 दिनको म्याद थप गरेको भन्ने आदेश आएको छ, यसबारे थप पुष्टि गरिदिनुहोस् न।
हो सुरेन्द्र, भर्खरै मात्र काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठसँग मेरो कुरा भएको थियो। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अदालतले 5 दिनको म्याद थप गरेको पुष्टि गर्नुभएको छ। अब 5 दिन उहाँहरू हिरासतमा रहेर मुद्दाको प्रक्रिया अगाडि बढ्नेछ भने अदालतले स्वास्थ्य उपचारको उचित प्रबन्ध गर्न पनि सरकारी पक्षलाई निर्देशन दिएको अवस्था छ। सुरेन्द्रजी,
अब कति दिन म्याद थप्छ भन्ने एउटा प्रसङ्ग रहेको थियो। तपाईँ दिउँसो पनि केही समय बहसमा बस्नुभएको थियो। दिउँसो केपी शर्मा ओली र त्यसै गरी रमेश लेखकका पक्षबाट को को अधिवक्ताले बहस गर्नुभयो, बहसमा के के कुरा भएका थिए, तपाईँले के के जानकारी छ तपाईँसँग?
आज बिहानैदेखि नै काठमाडौँ जिल्ला अदालतमा कानुन व्यवसायीहरूको बाक्लो सङ्ख्यामा उपस्थिति रहेको थियो। सङ्ख्यामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको तर्फबाट कानुन व्यवसायीहरूले वकालतनामा फर्ने क्रम देखिएको थियो। बिहान तत्कालीन गृहमन्त्री रमेश लेखकसँग संक्षिप्त प्रतिक्रिया लिने क्रममा उहाँले आफूलाई राजनीतिक रूप साधिएको र गैरकानुनी रूपमा थुनामा राखिएको बताउनु भएको थियो भने यसलाई लिएर आफू कानुनी र राजनीतिक दुवै लडाइँ लड्ने समेत बताउनु भएको थियो। अदालतमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई, वरिष्ठ अधिवक्ता पूर्व महान्यायाधिवक्ता रमेश बडाल, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे लगायतले बहस गर्नुभएको थियो। उहाँहरूले यो पक्राउ नै न्यायसङ्गत नभएको र यसरी राजनीतिक नेतृत्वलाई कुनै विगतमा घटेको घटनालाई लिएर यसरी आपराधिक कसुरमा पक्राउ गर्न नमिल्ने तर्क राख्नु भएको थियो भने सरकारी पक्षले जवाफदेहिता हुनुपर्ने भन्ने तर्क राखेर म्याद थपको लागि अदालतमा बहस गरेको अवस्था थियो। सुरेन्द्रजी,
हजुर किरणजी, यहाँले बताइरहँदाखेरि आज देशमा विभिन्न ठाउँमा नेकपा एमाले ज्ञापन पत्र पनि बुझाइरहेको छ, काठमाडौँका पनि विभिन्न क्षेत्रमा प्रदर्शन पनि भइरहेको छ। यता अदालतले 5 दिनको म्याद थप गरेको छ। अबको अगाडिको प्रक्रिया चाहिँ के हुन सक्छ अनुसन्धानका लागि?
अब काठमाडौँ जिल्ला अदालतले मुद्दालाई अगाडि बढाउनका लागि 5 दिनको अनुसन्धान म्याद प्रहरीलाई दिइसकेको अवस्था छ। यसो हुँदा अब 5 दिनपछि उहाँहरूलाई फेरि पेश गर्नुपर्ने हुन्छ। त्यसमा के मुद्दाको अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय हुँदै अदालतमा बुझाउनु पर्ने हुन्छ वा 5 दिनपछि फेरि म्याद थप गर्नुपर्ने अवस्था रहन्छ। यद्यपि आजै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको श्रीमती राधिका शाक्य र पूर्व गृहमन्त्री रमेश लेखकको श्रीमती यशोदा लेखकले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गर्नुभएको छ। जिल्ला अदालतले थुनामा पठाएको अवस्थामा पनि अथवा म्याद थप गरेको अवस्थामा पनि मुनासिब कारण नदेखेमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिट जारी गर्न सक्ने अधिकार राखेको छ। सुरेन्द्रजी, यसो हुँदा भोलिका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक दुवैको तर्फबाट श्रीमतीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गरिसक्नु भएको छ। अब भोलि बन्दी प्रत्यक्षीकरण रिटमा के आदेश आउँछ भन्ने कुराले उहाँहरूको 5 दिन हिरासतमा लम्बिने अथवा भोलि हिरासत मुक्त हुने भन्ने विषयको टुङ्गो लाग्नेछ। तर भोलि सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिट जारी नगरेको अवस्थामा अब उहाँहरू कम्तीमा 5 दिन थुनामा बसेर अनुसन्धानमा सहभागी हुनुपर्नेछ। सुरेन्द्रजी,
अब यहाँले भन्नुभयो अनुसन्धानको प्रक्रिया अगाडि कानुन बमोजिम भइरहन्छ, तर अब बुझ्न खोजेको प्रक्रिया चाहिँ अब उहाँहरूलाई हिरासतमै राखेर भनिएको छ। केपी शर्मा ओलीलाई पनि अब हिरासत नै भन्दा पनि फरक परेन, उहाँ हस्पिटलमा बस्नुभएको छ, स्वास्थ्य अवस्थाका कारणले उहाँ भौतिक रूपमा उपस्थित हुन नसके पनि भर्चुअल्ली उपस्थित भएर जुन कानुनी व्यवस्था छ अदालतले त्यो कानुनले निर्धारण गरेको विषय हो। अबको अगाडिको प्रक्रिया चाहिँ अब के हुन्छ? अब त्यो बिचमा अनुसन्धान गर्ने प्रहरीले कुन हिसाबले अनुसन्धान गर्छ, त्यसमा कसको भूमिका चाहिँ के के हुन सक्छ?
अब प्रहरीले निज उप जुन ज्यान कसुर अन्तर्गतको लागि पक्राउ पुर्जी थमाएको थियो त्यस अन्तर्गत नेपाल प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउँछ। जिल्ला सरकारी वकिल कार्यालयले अनुसन्धान प्रतिवेदनमा टेकेर अभियोजन तयार पार्छ र उहाँहरूलाई अनुसन्धान सकेर अदालतमा पेश गर्नुपर्ने अवस्था रहन्छ। सामान्य अवस्थामा यो जुन कसुर उहाँहरूलाई लगाइएको छ त्यो कसुरमा 25 दिनसम्म म्याद थप गर्न सक्ने व्यवस्था छ अथवा अनुसन्धानको म्याद 25 दिनसम्म रहन्छ। अहिले 5 दिन म्याद थप गरेको अवस्थामा अब अरू 20 दिनभित्र उहाँहरू विरुद्ध जुन आरोप लगाइएको छ त्यसको आरोपपत्र अथवा मुद्दा अदालतमा पेश गर्नुपर्ने हुन्छ। त्यसपछि थुनछेकको प्रक्रिया अगाडि बढ्छ र मुद्दाको टुङ्गोतर्फ अगाडि बढ्छ। अब प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिल कार्यालय हुँदै अदालतमा मुद्दा पेश गर्ने प्रक्रिया अगाडि बढ्छ। सुरेन्द्रजी, आज सरकारी वकिल कार्यालयले बहस गरेको थियो त्यसलाई सही ठम्याउँदै जिल्ला अदालत काठमाडौँले म्याद थप गरेको अवस्था छ। हिजोदेखि जुन बहस चलिरहेको थियो आवश्यक पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था हो या होइन, यसको प्रश्नको उत्तर आज काठमाडौँ जिल्ला अदालतले दिएको छ। 5 दिन म्याद थप गरेको छ। यो सँगै हिजो प्रहरीले दिएको पक्राउ पुर्जी सही हो कि भन्ने एउटा सन्दर्भ सिर्जना भएको छ। सुरेन्द्रजी,
किरणजी, यहाँले भन्नुभयो अब हिजो पक्राउ पुर्जी जारी भएपछि र पक्राउ गरिएपछि विभिन्न बहसहरू र मिश्रित प्रतिक्रिया आउने क्रम जारी थियो, त्यसमा एमाले यसको प्रतिवाद गर्ने र प्रथम दृष्टिमै पूर्व महान्यायाधिवक्ताहरूले सम्म यो गलत छ, पक्राउ पुर्जी नै भएन, यो प्रकृति नै भएन, किनभने भागी जाने अवस्था पनि थिएन, प्रमाण नष्ट गर्ने अवस्था पनि थिएन, यस्तो अवस्थामा कसरी चाहिँ पक्रिनु पर्थ्यो राति नै गएर सूर्योदयभन्दा अगाडि भनेर विरोध भइरहेको अवस्थामा अब त्यो पक्राउ पुर्जी ठिक थियो भनेर आजको अदालती प्रक्रियालाई त्यसकै प्रमाणको रूपमा अथवा त्यो प्रोसेसले पुष्टि गरिसक्यो।
सामान्य अवस्थामा जरुरी पक्राउ पुर्जी प्रमाण नष्ट हुने अवस्था, जो आरोपित छ निज फरार हुन सक्ने अवस्था, अर्को अथवा अर्को कुनै त्यस्ता प्रकृतिको घटना घटाउन सक्ने मुनासिब कारण देखेमा प्रहरीले आवश्यक पक्राउ पुर्जी जारी गर्ने अधिकार राख्दछ। आवश्यक पक्राउ पुर्जी जारी भएर अदालतमा पेश हुँदाखेरि त्यो पक्राउ पुर्जीको वैधानिकता नदेखिएको भन्दै विगतमा अदालतले थुनामुक्त गरिदिएको अवस्थाहरू विद्यमान छन्। तर आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अदालतले 5 दिनको म्याद थपिरहँदा हिजो प्रहरीले पक्राउ गरेको सही ठहर भएको भनेर कुनै हदसम्म हामीले बुझ्न सक्ने आधार सिर्जना भएको छ। सुरेन्द्रजी,
अब यसमा यो पक्राउ पुर्जी सही थियो र आवश्यक थियो भन्ने एउटा अनुसन्धान अधिकृतले त्यसको आफ्नो स्वविवेकले अथवा उसले आवश्यक ठानेको खण्डमा त्यो प्रयोग गर्न सक्ने अवस्था रहेछ र त्यो आज पुष्टि पनि भयो अदालतले थप आदेश दिए सँगसँगै। अब हेर्दाखेरि कस्तो हुन्छ अगाडि यो मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्।
हो सुरेन्द्रजी, तर
हुन त कानुन व्यवसायीको वकिलहरूका फरक फरक तर्क चाहिँ हुन्छन्, तर कानुनी रूपमा चाहिँ यसरी फरक तर्क आउने अवस्था आइरहँदाखेरि कतिपय ठाउँमा राजनीतिक प्रतिशोधको भावना भन्ने एक खालको बहस पनि सिर्जना भएको छ। भनौँ कतिपयले चाहिँ अब एउटा न्याय दिने बेलामा र न्यायिक प्रक्रिया सुरु गरेको बेलामा यो शब्दको बढी नै खपत भइरहेको छ पनि भनेका छन्। तपाईँ अदालत पनि पुग्नुभयो, हिजो लगभग पक्राउ गरिसकेपछि लगभग तपाईँ सँगसँगै कहाँ कहाँ लगिन्छ त्यो क्षेत्रमा पनि पुग्नु भएको छ। अदालतको आजको माहौल कस्तो देखिएको थियो, व्यक्तिहरूले वकिलहरूले त्यहाँ कसरी कुरा गरिरहेका थिए, फेरि बन्दी प्रत्यक्षीकरणको रिट पनि दर्ता भएको छ होइन किरणजी आज?
हजुर सुरेन्द्रजी, आज बन्दी पक्षको पनि सर्वोच्च अदालतमा दर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतले म्याद थप गर्ने मुनासिब कारण देख्यो, तर भोलिका दिनमा अथवा भोलि जुन रिटमा सुनवाई हुँदैछ सर्वोच्च अदालतमा, त्यहाँबाट रिट जारी भएको खण्डमा प्रहरीको पक्राउ पुर्जी ठिक थिएन भनेर सर्वोच्च अदालतले स्थापित गर्न सक्ने अवस्था भने विद्यमान छ। हाम्रो सर्वोच्च अदालत उच्च तहको अदालत हो, त्यहाँभन्दा माथि जान सक्ने अवस्था रहँदैन र सर्वोच्च अदालतले विगतमा जस्तै हालै भएको दुर्गा प्रसाईको पक्राउको विषयलाई लिएर हेर्ने हो भने पनि जिल्ला अदालत अथवा जिल्ला प्रशासन कार्यालयबाट म्याद थप भएको, तर सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणको रेट जारी भएर निज थुनामुक्त भएको हालै सार्वजनिक हामीसँग एउटा नजिर छ। त्यो हुँदा जिल्ला अदालतले आज प्रहरीले गरेको पक्राउलाई सही भनेको छ। सही भन्दै 5 दिनको म्याद पनि थपेको छ। तर भोलि बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतबाट कसरी अगाडि बढ्छ भन्ने विषयले अब उहाँहरू 5 दिन थुनामा रहने हो या होइन भन्ने निचोड हुन्छ। सुरेन्द्रजी, हिजो पक्राउ गरेका कारण हिजो अदालतमा पेश गर्न सकिएन, जसका कारण आज उहाँहरू अदालतमा पेश हुनुभयो र आजको रात पनि उहाँहरूले हिरासतमा बिताउनु पर्ने भन्ने निश्चित भएको छ। किनभने भोलिका लागि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिटको सुनवाईको पेशी तोकिएको अवस्था छ सुरेन्द्रजी।
भोलि बहस भएपछि हो, अब भोलि सुप्रिम कोर्टको तपाईँले भनिरहँदा सर्वोच्च अदालतको फैसला, भोलिको फैसला पनि आज यसरी 5 दिन म्याद त थपियो, तर भोलिको फैसला पनि उत्तिकै महत्त्वपूर्ण छ होइन?
र अदालतको आज बिहानदेखि नै पक्कै पनि सुरेन्द्र, मुद्दाको प्रक्रिया हेर्दा जिल्ला अदालतको आदेशलाई उच्च अदालतले काट्न सक्ने अधिकार राख्छ, उच्चको आदेशलाई सर्वोच्चले काट्न सक्ने अधिकार राख्छ।
हजुर।
जुन बन्दी रिट सर्वोच्चमा दिने एउटा अभ्यास छ, बन्दी प्रत्यक्षीकरणको रिट जिल्ला अदालतबाट म्याद थप भएको अवस्थामा पनि त्यो पक्राउ अथवा त्यो थुनामा राख्ने आदेश पीडितको छ भनेर दावी गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गर्न पाइन्छ र सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणको रिट जारी भएको अवस्थामा जसको तर्फबाट रिट निवेदन दर्ता भएको छ, यो मुद्दाको हकमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक दुवैलाई हिरासत मुक्त सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट मार्फत गर्न सक्छ। तर गर्छ भन्ने होइन, गर्न सक्ने सम्भावना रहन्छ र त्यति नै सम्भावना गर्न नसक्ने सम्भावना पनि रहन्छ। तर भोलि बन्दी प्रत्यक्षीकरण रिटले यो मुद्दाको उहाँहरू 5 दिन हिरासतमा रहने वा नरहने भन्ने विषयको टुङ्गो लाग्छ।